लुम्बिनी सांस्कृतिक नगरपालिकाका 10 वडाका 76 घर परिवारलाई राहत सहित न्यानो कपडा वितरण गरिएको छ। आर्थिक अवस्था कमजोर भएका र विपन्न वर्गहरूको पहिचान गरी आवश्यक सहयोग प्रदान गर्ने फाउन्डेसनको लक्ष्य अनुरूप शनिबार 76 घरका 487 जनालाई न्यानो कपडा सहित खाद्य सामग्रीहरू वितरण गरिएको हो। फाउन्डेसनले हरेक अंग्रेजी महिनाको पहिलो शनिबारलाई च्यारिटी डेका रूपमा स्थापित गरी राहत वितरण गर्दै आइरहेको छ। सोही बमोजिम फाउन्डेसनका स्वयंसेवकहरूद्वारा आर्थिक अवस्था कमजोर भएका घर परिवारहरूमा माया र सम्मान स्वरूप खाद्यान्नका सामग्रीहरूसहित न्यानो कपडा वितरण गरिएको हो। सो क्रममा फाउन्डेसनद्वारा दाल, चामल, नुन, तेल लगायतका खाद्य सामग्री र ज्याकेट, पछ्यौरा सहितका लत्ता कपडाहरू प्रदान गरिएको थियो। स्थानीय समुदायमा बसोबास गर्दै आइरहेका मानिसहरूको आर्थिक कठिनाईमा केही राहत मिलोस् र जीवनयापन गर्नको लागि आगामी दिनहरूमा थप उत्साह र सहयोग प्राप्त होस् भन्ने हेतुले फाउन्डेसनले बुद्ध जन्मस्थल लुम्बिनीमा राहत वितरण गर्दै आइरहेको छ। यसै अनुरूप शनिबार मङ्सिर र पुसको जाडोलाई मध्यनजर गरी खाद्यान्न सहित न्यानो कपडा पनि वितरण गरिएको हो।
विशेषतः अहिले चाहिँ यो लुम्बिनीमा पनि यो नेपालमा भएको जुन जाडोको याम छ, यो पुस माघको कठिनाइबाट पनि बच्नको लागि उनीहरूलाई अलि विशेष किसिमले के राहत दिँदा सही हुन्छ भन्ने कुरा हामीले छलफलबाट पारित गरेर योपालि हामीले प्रत्येक घरका प्रत्येक सदस्यहरूलाई पुग्ने गरी न्यानो कपडा ज्याकेटहरू र आमाको लागि एउटा ओढ्ने खास्टोको पनि व्यवस्था गरेका छौँ। यसरी राहत सामग्रीहरू वितरण गरिरहँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो जुन राहत प्राप्तकर्ताहरू छ उहाँहरूको मनमा पनि एक किसिमले आनन्दको महसुस गरोस् र उहाँहरूको मनमा पनि अरूप्रति माया प्रेम जस्ता कुराहरू विकसित होस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। हुन त गुरुआमाले हामीलाई यही कुराहरू सिकाइराख्नु भएको छ कि चुजीमा जति पनि आबद्ध स्वयंसेवकहरू हुनुहुन्छ उहाँहरू सबैजनाले एक आपसमा माया प्रेम र सद्भाव कायम गरिराखोस् र एक आपसमा जब जब आवश्यकताहरू महसुस हुन्छन् तब तब एक दुसराले आवश्यकता परिपूर्ति गरिदिने प्रयोजनले काम अगाडि बढाइराखेको हुन्छन्।
राहत वितरण कार्यक्रममा फाउन्डेसनको मुठी दान राइस बैंक कार्यक्रम अन्तर्गत फाउन्डेसनले राहत प्रदान गरेका परिवारहरूले प्रत्येक दिन एक एक मुठी छुट्याएर सङ्कलन गरिएको चामल फाउन्डेसनलाई प्रदान गरिएको थियो। फाउन्डेसनका संस्थापिका श्रद्धेय चङ इन गुरुआमाको सदिच्छा अनुसार सो फाउन्डेसनले बुद्धभूमि नेपालमा आफ्नो चार लक्ष्य शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिलाई उच्च प्राथमिकतामा राखी विभिन्न कार्यहरू गर्दै आइरहेको छ। परोपकारी कार्य मार्फत मानिसहरूमा मात्रै नभएर सम्पूर्ण प्राणीहरूमा माया, मर्यादा, सम्मान र स्नेह प्रवाह गर्न सकियोस् भन्ने फाउन्डेसनको लक्ष्य रहेको छ। जस अन्तर्गत लुम्बिनी सांस्कृतिक नगरपालिकामा हरेक महिना वितरण हुँदै आइरहेको राहत वितरण कार्यक्रम परोपकारी कार्य मात्रै नभएर माया, मर्यादा, सम्मान र स्नेह प्रवाह गर्ने अर्को माध्यम पनि रहेको छ।